नमस्कार, सिक्किम क्रोनिकलमा तपाईँलाई स्वागत छ र म अहिले गान्तोक अथवा राजधानीदेखि, जहाँनिर सम्पूर्ण डिजिटल मिडिया पनि इस्ट सेन्ट्रिक भएको छ है, त्यो राजधानी गान्तोकदेखि टाढा, अलमोस्ट 135 किलोमिटर्स टाढा पश्चिम सिक्किमको दरमदिन क्षेत्र अन्तर्गत पर्ने ओख्रेको एउटा गाउँमा छु। र हामी किन यहाँ आएका छौँ भन्दाखेरि चाहिँ, किनभने कोभिड-19 त अहिले अब यसलाई नै हामीले सायद एउटा नर्मल अथवा रेगुलर लाइफमा हामीले झेल्नु परिरहेको छ, होइन? It is a part of our life भन्न पनि हामीले सायद गलत हुँदैन, because त्यो पेन्डेमिकलाई अहिले जुन चाहिँ क्राइसिस भइरहेको छ, सम्पूर्ण citizen, not only in the state, तर इन्डियामा र ग्लोबल सिनारियोमा नै हामीले त्यो क्राइसिसलाई फेस गरिरहेछ। तर अब कुरा अथवा समय यहाँ आएको छ कि हामीले यो कोभिड-19को द्वारा इकोनोमीलाई कस्तो क्राइसिस भइरहेको छ र त्यो क्राइसिसलाई अब हामीले कसरी ओभरकम गर्ने र रिहेबिलिटेट गर्ने। त्यसै क्रममा मुख्यमन्त्री पीएस तामाङले त अलरेडी केही दिन अघि प्रेस कन्फरेन्स मार्फत भनिदिइसक्नु भएको छ कि राज्यले अब एउटा इकोनोमिक रिभाइभल कमिटी गर्छ र कसरी सिक्किमको इकोनोमीलाई रिहेबिलिटेट गर्नेतर्फ लाग्छ भनेर उहाँले अलरेडी भनिदिइसक्नु भएको छ। र साथै साथ केही दिन अघि मात्रै प्रधानमन्त्री नरेन्द्र मोदीले पनि इन्डियाको इकोनोमीलाई रिहेबिलिटेट गर्नको निम्ति अलमोस्ट 20 लाख क्रोर, होइन, त्यतिको बजेट छुट्याएको छ भन्ने कुराहरू अगाडि हाम्रो अघि आइसकेको छ। तर आज हामी ओख्रे आउने मेन उद्देश्य के हो भन्दाखेरि चाहिँ, किनभने यहाँ वेस्ट सिक्किममा अथवा पश्चिम सिक्किममा होमस्टेज जुन चाहिँ टुरिज्मको one of the very important अथवा भाइटल एउटा एस्पेक्ट हो र होमस्टेले पनि एकदमै ज्यादा स्टेटलाई रेभिन्यू ल्याइरहेको थियो र साथै साथ कतिजना सिक्किमको मानिसहरू होमस्टेमा एन्गेज भएर टुरिज्मलाई प्रमोट गर्नु मात्रै होइन, तर कहीँ न कहीँ गएर कतिजनाको जीविकाहरू चलिरहेको थियो। तर अहिले यो टुरिस्ट सिजन हो, यो पिक सिजन हो भनिन्छ, तर आज कोभिडको कारणले गर्दा होमस्टेमा एकजना पनि टुरिस्ट आउन पाउँदैन, because the border is already sealed र एन्टायर नेसन नै लकडाउनमा छ। त्यसै क्रममा चाहिँ इकोनोमिक क्राइसिसको ग्राभिटी र म्याग्निट्युड, इनफ्याक्ट कुन चाहिँ लेभलसम्म हाम्रो पश्चिम सिक्किमका होमस्टेजहरूलाई यसले एफेक्ट गरिरहेको छ र होमस्टेसँग संलग्न जति पनि मानिसहरू हुनुहुन्छ, उहाँहरूको इकोनोमीलाई कसरी क्राइसिस गरिरहेको छ भन्न बुझ्नको निम्ति नै हामी यहाँ आइपुगेका छौँ। र हामीसँग यहाँ ओख्रे बर्से टुरिज्म डेभलपमेन्ट एसोसिएसनका जेनरल सेक्रेटरी, एक्जिक्युटिभ मेम्बर हुनुहुन्छ र उहाँसँग हामी कुरा गर्नेछौँ र बुझ्नेछौँ कि टु what gravity चाहिँ होमस्टेजलाई यो कोभिड-19ले हिट गरेको छ। पहिला त तपाईँ दुईजनालाई स्वागत छ है र र फर्स्टमा क्वेसन, तपाईँको नाम भनिदिनुहोस् है, तपाईँ जेनरल सेक्रेटरी हुनुहुन्छ र के भइरहेको छ यो कोभिड पेन्डेमिकको टाइममा, तपाईँहरूको होमस्टेलाई कसरी एफेक्ट भइरहेको छ?
नमस्कार।
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम साङ्गे शेर्पा हो र यहाँ ओख्रे बर्से टुरिज्म एसोसिएसनको डेभलपमेन्ट कमिटीको म एउटा जेनरल सेक्रेटरीको पदभार पनि सम्हालिरहेको छु। र यसरी अहिले कोभिड-19को महामारीले गर्दा सबै विश्वमै, अहिले भनौँ सिक्किममै, हाम्रो भारतमै एउटा महामारी छ, यसले गर्दा सम्पूर्ण मानिसहरू नै अहिले सङ्कटको घडीमा छ। र यसरी नै यही सन्दर्भमा हामी पनि एउटा ओख्रे बर्से टुरिज्म एसोसिएसन अन्तर्गत हामीले पनि एउटा, म पनि एउटा होमस्टे चलाइरहेको छु। र मेरै स्वयं कुरा राख्दा पनि र यसरी हामीले कमसेकम 6 वर्ष अगाडिदेखि हामीले यसरी टुरिज्ममा एउटा होमस्टे म पनि चलाइरहेको छु। र यो कोभिड-19ले गर्दाखेरि सम्पूर्ण ओख्रे बर्से टुरिज्म एसोसिएसनमा जो एउटा टुरिज्म चलाएर आफ्नो आत्मनिर्भर, आफ्नो सेल्फ इम्प्लोइड आफ्नो चलाइरहेका थिए, फ्यामिली चलाइरहेका थिए, नानीहरूलाई स्कुल पढाइरहनु भएको छ। र अहिले कोभिड-19को महामारीले गर्दा हाम्रोमा अहिले जिरो टुरिस्ट छ। त्यसले गर्दाखेरि हामीलाई अहिले यो जो जो यो क्षेत्रमा छ उहाँहरूलाई, हामीलाई सबैलाई धेरै सङ्कटको घडी आएको छ। र यो सङ्कटको घडीमा र हामी सरकारलाई यही बिन्ती चढाउन चाहन्छौँ कि वर्तमान भर्खरै हाम्रा भारतका प्रधानमन्त्री महोदयज्यूले 2 दिन अगाडि यसरी धेरै यो टुरिज्म सेक्टरमा, होटल सेक्टरमा पनि रहने, कार्यरत हुने, चलाउने, जो जसले लिजमा चलाइरहेछ उहाँहरूलाई पनि राहत दिलाउने विषय लिएर, विचार लिएर एनाउन्स गर्नुभएको छ। र यही आशाको सन्दर्भमा हामी सिक्किम सरकारका माननीय मुख्यमन्त्री महोदयज्यूलाई साथै पर्यटन विभागका मन्त्री महोदयज्यूलाई हामी ओख्रे बर्से टुरिज्म एसोसिएसनको तर्फबाट यही आश्वासन अथवा हामी बिन्ती चढाउन चाहन्छौँ। र आउने अक्टोबरसम्म हाम्रो यो जुन पेन्डेमिकले गर्दाखेरि हामीलाई धेरै असर परिरहेको छ र हामी होमस्टे चलाउने स्वयंलाई मात्रै होइन, हामी टुरिज्म, सम्पूर्ण टुरिज्म चलाउनेलाई गाडीदेखि लिएर एउटा सागसब्जी एउटा गाउँमा पनि यो जम्मै टुरिज्मको व्यवसायको तर्फबाट उहाँहरूको सम्म यो पैसा रुपियाँको यसरी पुग्थ्यो र आजसम्म पुगेको छैन। त्यसले गर्दाखेरि आज गाडी चलाउनेको पनि चुल्हा जल्नु धेरै समस्या भएको र साथसाथै हामी टुरिज्ममा होमस्टे चलाउने, होटल चलाउने, लिजमा चलाउनेलाई एउटा गभर्मेन्टले हामीलाई एउटा सफ्ट लोन अथवा सरकारद्वारा अक्टोबरसम्म हामीलाई केही राहत यो सम्पूर्ण होटल टुरिज्म होमस्टेलाई दिलाइदिया जाओस् भनेर हामी सम्पूर्ण ओख्रे टुरिज्म वर्षे एसोसिएसनको तर्फबाट, सरकारतर्फ पनि हामी आशा राखेका छौँ।
र उहाँलाई पनि हामी प्रश्न सोध्नेछौँ, तर कुन चाहिँ सिजन चाहिँ पिक सिजन थियो तपाईँहरूको निम्ति? किनभने पहिलाको पालिमा होइन कस्तो खालको टुरिस्टको फ्लो भयो? अब हुन त बोर्डर सिल छ, यो कुनै यो बाध्यताको कारण बोर्डर सिल गरेको हो होइन, कसैले जानबुझेर गरेको होइन यो सिल होइन, यो जस्तो महामारी चलिरहेको छ। र कुन चाहिँ सिजन चाहिँ तपाईँहरूको पिक सिजन हो र कहिलेसम्म चाहिँ चल्ने गर्थ्यो यो सिजन चाहिँ?
अहिले यो हामीले मेरो अन्दाजमा भनौँ, हामी सम्पूर्ण जो होटल चलाउनेले अहिलेसम्म अनुभवमा लगभग हाम्रोमा यहाँनिर मोटामोटी 9 महिना टुरिस्ट आउने गर्छन्। सबैभन्दा ज्यादा हाम्रो पिक सिजन चाहिँ अक्टोबर फर्स्ट विकदेखि चलेर अक्टोबर, हाम्रोमा नोभेम्बर, डिसेम्बर, क्रिसमस सिजनमा पनि टुरिस्ट राम्रै आउँछ र मार्च, अप्रेल, मे, जुनसम्म हाम्रोमा पिक सिजन थियो। त्यसले गर्दाखेरि अहिले कोभिडले गर्दा यो जम्मै बोर्डरहरू सिल छ र यसको जम्मै यो गभर्मेन्टको रुल हामीले फलो गर्नुपर्छ र हाम्रो यो बोर्डरहरू सिल भएकोले गर्दाखेरि अहिले हाम्रोमा टुरिस्टहरू छैन र यसको जम्मै पालन हामीले गर्नुपर्छ। र पिक सिजन चाहिँ हाम्रोमा अक्टोबर, नोभेम्बर, डिसेम्बर र मार्च, अप्रेल, मे त्यो सिजनमा हाम्रोमा ओख्रे वर्षे यो सम्पूर्ण धरमदे निर्वाचन क्षेत्रमा र पश्चिम सिक्किममा यो ओख्रे वर्षेमा पनि र धरमदे निर्वाचन क्षेत्रमा पनि लगभग धेरै टुरिस्टहरूले यहाँ हामीलाई धेरै आम जनतालाई फाइदा पुर्याइरहेको थियो र यो कोभिडले गर्दा अहिले हामीलाई यो सङ्कटको घडीमा, हामी यस सङ्कटको घडीमा छौँ र आउने दिनमा अक्टोबरसम्ममा हाम्रोमा यो टुरिस्टहरू फ्लो हुन्छ होला भन्ने हामी आशा राख्दै गभर्मेन्टबाट जुन हामीले आशा राखेका छौँ त्यो रिलिफको त्यही हामी यहाँ मिडियाको अगाडि राख्न चाहन्छु।
र मसँग यता अर्को युवा हुनुहुन्छ, the executive member of the association होइन। र पहिला त तपाईँको नाम भनिदिनुहोस् र कुरा गर्नुपर्दाखेरि चाहिँ यहाँनिर होमस्टेको ओनर मात्रै क्राइसिसमा छैन होइन, तपाईँहरूको अन्डरमा कोही एम्प्लोइजहरू हुनसक्छ, यदि गाडी चलाउने होइन चालकहरू हुनसक्छ एन्गेज भएको यो इन्डस्ट्रीमा कस्तो क्राइसिस भइरहेको छ जस्तो लाग्छ तपाईँलाई?
नमस्ते, म हिस्से ग्यासी शेर्पा र सर्वप्रथम म सिक्किम क्रोनिकल टिमलाई यहाँसम्म आएर यो न्युज कभर गरिदिनु भएकोमा धन्यवाद टक्राउन चाहन्छु। र यो अहिले कोभिड-19ले को अहिले फिलहालको कुरा गर्नुपर्दा यो टुरिज्म सेक्टर यस्तो सेक्टर हो जसमा यो इन्टायरली यो बिजनेसलाई कोल्याप्स बनाएको छ र ब्याडली इफेक्ट भएको छ। र यसमा अहिले इकोनोमीको कुरा गर्नुपर्दाखेरि हाम्रो यहाँ लगभग 15वटा होमस्टे फुल फ्लेजेड चल्दैछ। यसमा हामी सबै पढेका युवाहरू छन् र उहाँहरूले हामी सबै मिलेर यो फ्यामिली लाइभलीहुडलाई यही बिजनेसको थ्रु लाइभलीहुडलाई सस्टेन गरिराखेको थियो। र अहिले यो पेन्डेमिकले गर्दाखेरि यो टोटल कोल्याप्स भएको हुँदाखेरि यो जुन चाहिँ लाइभलीहुड हाम्रो जुन चाहिँ थियो यो एकदमै यहाँ सर्भाइभ गर्नु साह्रो परिरहेछ। र यो बिजनेससँग धेरै यो बिजनेस जुन चाहिँ कोभिड-19ले यो बिजनेस लगायत यससँग जोडिएको थुप्रो मान्छेहरूलाई इफेक्ट गरेको छ। जस्तै भन्नुपर्दा फर्स्टमा अब होमस्टेको होस्ट है, यसमा होस्टलाई मात्रै होस्ट भन्नु पर्दा यसमा इन्टायर फ्यामिलीलाई यसले इम्प्याक्ट असर पारेको छ। सँगसँगै भन्नुपर्दा गाइडलाई, पोर्टर्सलाई र जति पनि चालक अब ड्राइभरलाई है यसले एकदमै असर पारेको छ।
र कुरा गर्नु पर्दाखेरि अब सिक्किमका होइन यो टुरिज्म मिनिस्टरले भनिदिइसक्नु भएको छ, तपाईँ अलिकति अगाडि आइदिनुहोस् न, भनिदिइसक्नु भएको छ कि अक्टोबरसम्म त्यो टुरिज्म बन्द रहनेछ भन्नुभएको छ। तपाईँहरूको अलरेडी बुकिङ भएको थियो होइन यो लकडाउन हुनुभन्दा अगाडि, त्यो क्राइसिसलाई कसरी ह्यान्डल गर्यो? बुकिङको पैसाहरू तपाईँले फिर्ता गराउनु भयो कि कस्तो प्रकारले डिल गरिरहनु भएको छ?
यहाँ हो सिक्किममा अरू चाहिँ हामीले पनि यहाँ ओख्रे वर्षे टुरिज्म एसोसिएसनले एउटा मिटिङ गऱ्यौँ हामीले। अब यो उहाँहरूको हाम्रो 2 महिनाको एडभान्स बुकिङ भइसकेको थियो टुरिस्टहरूको सबै होटल होमस्टेमा र उहाँ टुरिस्टहरूलाई पनि हामीले धोका दिनु हुन्न र उहाँहरू फेरि सिक्किममा आउनुहुनेछ, सिक्किमलाई माया गर्नेछ र हाम्रो ओख्रे वर्षेलाई पनि धेरै उहाँहरूले माया गरेर यहाँ हेर्ने आउने गर्दछ। र यसरी हामीले एसोसिएसनको तर्फबाट हामीले ओख्रेमा हामीले एउटा मिटिङ राख्यौँ र 2021 मे 31सम्म हामीले उहाँहरूलाई वान टाइम रिसेड्युल बुकिङको उहाँहरूलाई हामीले रेजुलेसन बनाएर उहाँहरूलाई पठायौँ र उहाँहरू पनि मान्नुभयो। र यो सिचुएसनमा अब यो कोभिडले गर्दाखेरि यो सिचुएसन भयो भनेर हामीले यो राख्दाखेरि चाहिँ उहाँहरूले अक्टोबर यो 2021 मेसम्म चाहिँ उहाँहरूलाई हामीले रिसेड्युल बुकिङको हामीले उहाँहरूलाई मौका दियौँ वान टाइम बुकिङको लागि।
र तपाईँले भन्नुहुँदैछ 15वटा जस्तो होइन होमस्टे अहिले क्राइसिसमा छ भन्नुहुँदैछ, त्यसमा इन्भल्भ मानिसहरू। र यो नियरेस्ट स्पट कुन कुन ठाउँमा लानुहुन्थ्यो तपाईँहरूले यो सिजनको टाइममा?
अहिले चाहिँ यहाँ हाम्रो ओख्रेमा चाहिँ 3 नाइट 4 डेज लगभग हामी टुरिस्ट हामीले यहाँ राख्ने गर्छौँ र उहाँहरू पनि बस्ने गर्छौँ र हामीले टुरिस्टलाई राख्नु पनि पर्छ र उहाँहरूको इच्छा पनि छ। यहाँ धेरै रमाइलो जग्गाहरू छन् र यसरी हाम्रो पहिला त डेस्टिनेसन हामीलाई एनजेपीबाट ओख्रे आएर बस्ने गर्छ र दोस्रो दिन हामीले बर्से लान्छौँ र बर्सेमा लगेर बर्सेबाट मार्च अप्रेलको टाइममा उहाँहरू गुराँसको फुलहरू धेरै राम्रो प्रजातिको फुलहरू फुल्ने गर्छ र त्यो फुलहरू हेर्ने गर्ने आउँछ र त्यहाँबाट कञ्चनजङ्घाको अति मनोरम दृश्य देख्छ र मौसम राम्रो भएको दिन र प्रायः अक्टोबरमा पनि त्यहाँनिर फुल हुँदैन, तर त्यो अक्टोबरमा चाहिँ हाम्रो एकदमै कञ्चनजङ्घाको दृश्य त्यहाँबाट देख्ने गर्छ र त्यो बर्सेलाई एउटा फोकस गरेर उहाँ टुरिस्टहरू आउने गर्छ। र अरू विभिन्न जग्गा पनि यहाँनिर हाम्रो दरमदेनमा एउटा दरमदेन पनि अति राम्रो भ्याली छ, त्यहाँनिर त्यो दरमदेनको भ्याली पनि हेर्ने गर्छ र नजिकमा हाम्रो गोर्खे छ, गोर्खे भ्याली पनि उहाँहरूले हेर्ने गर्दाखेरि लगभग हाम्रो 3 नाइट टुरिस्टहरू बस्ने गर्थे त्यस टाइममा। र ओख्रेमा धेरै त्यो अहिले यहाँ गुम्पाहरू छन्, यो आले डाँडाहरूमा अहिले भर्खरै यो दृश्य हेर्ने टावरहरू बनिँदैछ र बनिसकेको छ र अन्य मोनास्ट्रीहरू बनिसकेका छन् र यो मोनास्ट्री पनि धेरै एउटा यहाँ हाम्रो दृश्य पोइन्टहरू पनि बनिसकेको छ र त्यो हेर्ने गर्ने टुरिस्टहरू आउने गर्दछ।
र यो अन्तिम प्रश्न, किनभने अब यो जुन चाहिँ इकोनोमिक क्राइसिस भयो होइन, डिपार्टमेन्टसँग तपाईँहरू कोअर्डिनेट गरिरहनु भएको छ, तपाईँले डिपार्टमेन्टमा कुनै प्रपोजल बुझाउनु भएको छ कि छैन? र अब यहाँदेखि अगाडि जस्तो प्रकारले अब लकडाउन बिस्तारै बिस्तारै रिल्याक्सेसन हुँदैछ होइन, यो क्राइसिसलाई ह्यान्डल गर्नको निम्ति के गरिरहनु भएको छ? मिटिङहरू गरिरहनु भएको छ कि त गभर्मेन्टसँग केही प्रपोजल राख्ने प्लान गरिरहनु भएको छ?
सर्वप्रथम म जति पनि टुरिज्म स्टेकहोल्डरको जति पनि एसोसिएसनहरूको जति पनि प्रेसिडेन्ट, जेनरल सेक्रेटरी, उहाँहरूले जुन वेबिनारहरू कन्डक्ट गरेर र गभर्मेन्टसँग एउटा प्रपोजलहरू सबमिट गरिराखेको हामीले न्युजको थ्रु हामीले जान्नमा आइरहेको छ। र अहिले यो पेन्डेमिकको कारणले गर्दाखेरि अहिले जुन चाहिँ गभर्मेन्टको आदेशअनुसार हामी अब लकडाउनको अनुसारले गर्दाखेरि हामी एकअर्कामा भेट्नुमा अलिकति समस्या भइरहेको छ र अब हामी चाँडै नै अब मिटिङ एउटा कल गरेर हामी गभर्मेन्ट थ्रु गभर्मेन्टलाई हामी एउटा पोजिटिभ एउटा सजेसन या हाम्रो डिमान्ड राख्ने हामीले सोचिराखेको छौँ।
र अब तपाईँले देख्नुभयो कि उहाँहरू त्यो जो ओख्रे बर्से टुरिज्म डेभलपमेन्ट एसोसिएसनका जेनरल सेक्रेटरी र उहाँ मेम्बरले, एक्जिक्युटिभ मेम्बरले भनिदिइसक्नु भएको छ कि कस्तो क्राइसिसमा अहिले यो कोभिडमा को पेन्डेमिकले गर्दाखेरि कस्तो क्राइसिसमा चाहिँ यहाँ ओख्रेका जति पनि लगभग 15वटा जस्तो होमस्टे क्राइसिसमा छ होइन। सो यो क्राइसिस चाहिँ यो मिन्स यो इन्डस्ट्रीमा मात्रै होइन, यो क्राइसिस सबै इन्डस्ट्रीमा छ। तरखेरि यसलाई इकोनोमिकली रिभाइभल गर्नु अथवा रिहेबिलिटेट गर्नु एकदमै ज्यादा कङ्क्रिट प्लान्स र त्यसको बादमा एक्जिक्युसनको आवश्यकता पर्दछ। र एज अ रेस्पोन्सिबल मिडिया हामी पनि आशा गर्दछौँ कि यो जुन चाहिँ इकोनोमिक रिहेबिलिटेसन चाँडै होस्, तर यो चाँडै भन्नाले पनि यसमा प्रोसेसमा आउनुपर्छ। र त्यसै क्रममा हामी आशा छ कि यो रिपोर्टको मार्फत उहाँहरूको आवाजलाई कन्सर्न अथोरिटिज र डिपार्टमेन्टले सुन्नुहुन्छ र स्टेकहोल्डर मिटिङ्समा उहाँहरूको इन्भल्भमेन्ट पनि हुन्छ भन्ने हामी आशा राखेका छौँ। र सिक्किमलाई चाँडोभन्दा चाँडै हामी इकोनोमिक रिहेबिलिटेसनद्वारा अब राम्रो इकोनोमिक स्टेटसमा ल्याउने सायद हामी त्यो सक्षम हुन्छ जस्तो हामीलाई लाग्छ। त्यसै क्रममा यसरी नै हामी अरू अन्य होमस्टेका ओनरहरूसँग पनि बात मार्नेछौँ र तपाईँहरूलाई हामी संक्षिप्तमा रिपोर्ट लिएर आउने नै छौँ।